कुलिकाश्यामं रूपेणां प्रतिमां बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। सम्पूर्ण कर्ममा आनन्दत्व कारक र बोलीमा मिठासता बढाउँदै सहजता र मनलाई एकाग्रता गर्दै मनरूपी चन्द्रमा र बुधका चरणकमलमा शतपथ नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै करागन चटकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल बैशाख 9 गते बुधबार, तदनुसार 22 अप्रेल 2026 पञ्चमी तिथि 1 घडी 49 पल उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। आराधना नक्षत्र 54 घडी 3 पल उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा अतिगण्ड योग, भवादिकरणमा कौलवकरण। आज बिहान सूर्योदय 5 बजेर 35 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। आज बुधबार, चन्द्रमा मिथुन राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। काममा आत्मविश्वास र दृढता बढेर जानेछ। आर्थिक पक्ष सामान्य रहने देखिन्छ। अनावश्यक खर्चबाट टाढा रहनु नै आजका लागि सबैभन्दा महत्त्वपूर्ण रहनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। वृष राशि, सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा आजको दिनमा खानपानमा विचार पुर्याउनुहोला। आर्थिक लेनदेनमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, भोलिको प्रभाव बढेर जानेछ। नयाँ साथीको आगमनले व्यापार व्यवसायबाट राम्रै आम्दानी गरिनुका साथसाथै लगानी समेत बढाइने योग छ। पुराना साथीभाइसँग भेटघाट हुनाले सहज सहयोग र सद्भाव प्राप्त हुने देखिन्छ। प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि, पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। आयमा वृद्धि, कार्यमा प्रगति भएर जानाले सबैको प्यारो र विश्वासिलो भइनेछ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। नयाँ साथीको आगमन हुनाले मनमा खुसी छाउनेछ। सिंह राशि, पराक्रममा वृद्धि भएर जानेछ। काममा प्राप्त सफलताले ठुला व्यक्तिको समेत मान सम्मान र हौसला प्राप्त हुने देखिन्छ। आर्थिक लाभको सम्भावना बढेर गएको छ। जीवनसाथीको साथ सहयोगले भोलिमा केही परिवर्तन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, आजको दिनमा योजनाबद्ध रूपमा काम गर्दा राम्रो नतिजा प्राप्त हुने देखिन्छ। सानोतिनो कुरामा पनि ध्यान दिनाले सबैबाट आश्वासन प्राप्त हुने देखिन्छ। आयमा वृद्धि भएर जानाले मनमा खुसी छाउनेछ। पारिवारिक जिम्मेवारी बढेर जानेछ। तुला राशि, आजको दिनमा सन्तुलन र निर्णय क्षमताको परीक्षा हुने दिन हो। आज दुई विकल्पबीच अलमल हुन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अधुरा काम पुरा भएर जानेछ। पठन पाठनमा प्राप्त सफलताले सबैको प्यारो र विश्वासिलो भइनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। वृश्चिक राशि, पराक्रममा वृद्धि हुनुका साथसाथै अध्ययन अध्यापनमा समेत सफलता प्राप्त हुनाले सबैबाट हौसला प्राप्त हुने देखिन्छ। पारिवारिक सरसहयोगले व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सकिने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। धनुराशि, आज सिकाइ र अनुभव बढेर जाने दिन छ। नयाँ कार्यको थालनी हुने देखिन्छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। आर्थिक पक्षमा सकारात्मक रहनेछ भने पारिवारिक साथ सहयोगले नयाँ अवसरहरू प्राप्त नहोला भन्न सकिँदैन। प्रेम गर्ने अवसर जुट्नेछ। मकर राशि, आजको दिनमा व्यर्थैमा झैँ झगडाको सामना गर्नुपर्ने देखिन्छ। लामो समयदेखि गर्दै आएको काममा अपजसको सामना गर्नुपर्नेछ। आर्थिक पक्षमा केही खटपट आउनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक कष्टता प्राप्त हुने देखिन्छ। कुम्भ राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने योग छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनुका साथसाथै आध्यात्मिक पक्षले तपाईलाई सबैको विश्वासिलो बनाउनेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। मुद्दा मामिलामा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। अन्तमा मीन राशि, दाजुभाइबाट केही अपहेलित हुनुपर्ने देखिन्छ। सामाजिक काममा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। नयाँ सोच र सृजनतामा केही बाधा अडचन आउन सक्ने सम्भावना बढेर गएको छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै जागिरमा पनि अर्का गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि मार्गनिर्देशकले दिएको मार्गनिर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै जेएसएन टिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।